अब चाहिँ यहाँ इनर्जी ड्रिङ्क खान्छु बाबु, एकछिन रोकिदिनु पऱ्यो अरे। मैले मात्रै हेरेर भएन नि त होइन, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। त्यही भएर त्यो कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम अझै अझै बढी नै सपोर्ट गरिदिनु होला होइन। सबैजनाले नयाँ आउनु हुनेले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला।
नारायणको भ्लग चलेकै छ।
ए, चलिरहेछ, अब भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। एभ्री वान नमस्ते सबैमा, welcome back to my new video. के छ गाइज, सन्चै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। एकदम म पनि सन्चै छु र आज घाम पनि बवाल लागेको छ। म चाहिँ एकदम टक्क चिटिचिटिक्क परेर भनौँ होइन, मेरो एउटा विशेष काममा जाँदैछु होइन। मेरो चाहिँ बच्चाको स्कुलबाट चाहिँ फोन आएको थियो, आज गार्जेन यसो सानो मिटिङ छ, आइदिनु पऱ्यो भनेर। त्यही भएर म चाहिँ उहाँ एकछिन यसो उपस्थित हुनु पऱ्यो भनेर चाहिँ म चाहिँ घरबाट निस्किरहेको छु गाइज। बिहान चाहिँ काममा गएर भर्खर आएँ, अलिक ढिला भइसक्यो, 11 बजे भन्नुभएको थियो, अलिक ढिला भयो, 11 बजिसक्यो गाइज, घरमै 11 बजिसक्यो। लेट भइहाल्यो भने नेपालीको बानी नै हो कि लेट गराउने त गाह्रो छ होइन। म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ गएर तपाईँहरूलाई आज मेरो बच्चाको स्कुल पनि देखाउँछु अनि भिडियो चाहिँ कन्टिन्यू गर्नु होला। मजाले भिडियो नछुटाइकन मजाले होइन, स्किप नगरेर मजाले हेर्नु होला होइन। म चाहिँ अब लागेँ मेरो बच्चाको स्कुलतिर है त। यहाँ चाहिँ रेडी भइसक्यो मेरो बसन्ती। स्कुल गएर बच्चाको स्कुल पुगेर 1.5-2 घन्टा, एराउन्ड 1.5-2 घन्टा भयो होला। त्यो गार्जेनको यसो भेला थियो यो सानो क्लासहरूको युकेजीसम्मको। आज चाहिँ टन्नै मान्छे आएका रहेछन्। अनि त्यसमा चाहिँ यसो अलिकति त्यस्तै भयो भनौँ न। अब गार्जेनहरूको कुरा, टिचरहरूको कुरा, प्रिन्सिपलको कुरा, यसो सरसल्लाह भने जस्तै, घर आएपछि सरसल्लाह भने जस्तै त्यहाँ पनि सरसल्लाह भयो। टाइम बहुत लाग्यो, जस घाम तापियो मजाले बाहिर सकाएर एकदम हतार थियो। एकदम हतारले मम्मीले चाहिँ 12 बजे के अरे लालपुर आउनु भन्नुभएको थियो। म चाहिँ त्यही एक बज्न लागेपछि चाहिँ के अरे प्रोग्राम सकियो। अब के गर्ने, मैले चाहिँ त्यहाँ भिडियो बनाउन पाएन गाइज होइन। अब अलिअलि त्यस्तै भयो। अब खासै गार्जेनहरू अगाडि भिडियो बनाउनु पनि अलिअलि अर्कै अर्कै लाग्यो भनौँ न होइन। त्यही भएर म चाहिँ अब त्यहाँबाट एकदम फोरन यस्तो ननस्टप कुदेर गएर मम्मीलाई चाहिँ अब आउँदैन छोरा भन्ने सोचे क्या हो, ड्याडीलाई फोन गर्नुभएको रहेछ, ड्याडीले फोन उठाउनु भएन। अनि त्यहाँ उताको हजुरआमासँग मेरो नम्बर नरहेछ, अनि नम्बर नपाएको रहेछन् भनौँ न। अब नम्बर त थियो, पाएनन् होला खोजेर। अनि फोन गरेर ड्याडीले नउठाउनु भएको रहेछ। अनि मम्मी त मुन्डामा भारी बोकेर बाटोमा हिँडिरहेको रहेछन्। म गोली गएर लिएर आएँ। अहिले घर पुगेँ होइन, घर पुग्यो गाइज। अब के गर्ने, ठिक छ। अनि आजको के अरे गार्जेन भेला प्रोग्राम पनि राम्रै गयो। यस्तै यस्तै प्रोग्रामहरूमा चाहिँ यसो गइराख्नुपर्छ कहिलेकाहीँ, के छ कस्तो छ बच्चा होइन भन्ने कुरो पनि थाहा हुन्छ। अनि आफ्नो मनमा लागेका कुराहरू भन्न पनि मिल्यो। अब चाहिँ घर आयो गाइज होइन, खानासाना खानु पऱ्यो। टक्क खानासाना खाएर अब काममा निस्किनुपर्छ। अनि त्यही हो, अहिलेसम्मको त्यही छ जानकारी, बाँकी जानकारी फेरि पाइहाल्नुहुन्छ तपाईँले। Once again welcome back to my channel guys. म चाहिँ अहिले टक्क होइन घरबाट निस्केपछि बसपार्क गएको थिएँ। बसपार्कमा जाने बित्तिकै एउटा ट्रिप लागेर म चाहिँ अहिले गुलरिया आइसकेँ गाइज होइन। म चाहिँ यहाँ गुलरिया चोकभन्दा अलिक भित्रतिर छु। अब यहाँ चाहिँ दुईजना अङ्कलहरूलाई लिएर आएको थिएँ भनौँ न। अनि अङ्कलहरूको चाहिँ यता फेरि के अरे त्यो इनर्जी ड्रिङ्क वहीँदेखि खान खोजेको रहेछन्। त्यहाँ माहौल नमिलेर नमिलेर यहाँ गुलरिया आइपुग्यो फेरि लास्ट होइन। अब चाहिँ यहाँ इनर्जी ड्रिङ्क खान्छु बाबु, एकछिन रोकिदिनु पऱ्यो अरे। पुरा इनर्जी ड्रिङ्क खान चाहिँ निस्किसक्नु भएको छ। अनि गाडीमा चाहिँ सामान राखेर टक्क होइन मेरो टुकटुकमा यस्तै छ। उहाँहरू चाहिँ पुरा फुल इनर्जी ड्रिङ्क खाएर आएपछि फेरि यहाँदेखि अलिक अगाडिको गन्तव्य छ उहाँहरूलाई चाहिँ घरसम्मको लागि भनेर बुकिङमा निस्किया हो। फेरि बुकिङ गर्नु पनि यति गाह्रो छ बसपार्कबाट, लामो समय एकदम बार्गेनिङ गर्नुपर्ने, लामो समय कुरा गर्नुपर्ने, सम्झाउनु पर्ने, फेरि कसैले बुझ्दै बुझ्दैनन् कुरा होइन। कोही चाहिँ समझदार मान्छे हुन्छन्, फ्याट्टै बुझ्छन्। बल्ल तल्ल उनको सामानसहित अब मान्छे अर्को मान्छे हाल्ने ठाउँ हुँदैन नि त सामान हालेपछि त गाडीमा। अनि आफ्नो सिट क्षमता अनुसारको भाडा लिएर त्यही टाइपमा हिँड्ने त हो नि बुकिङ होइन। त्यो अनुसारले बल्ल तल्ल कुरा मिलेर होइन, बल्ल तल्ल अब मेहनत त लागिहाल्छ जे कुरामा पनि, बल्ल तल्ल कुरा मिलेपछि कुरा मिलेर अहिले चाहिँ हामी टक्क गुलरिया आइपुगिहालेँ। अब चाहिँ यहाँदेखि उहाँहरूलाई चाहिँ घरसम्म छोडेर फेरि त्यहाँदेखि रिटर्न हुनुपर्ने हो। अब यस्तै गाइज, यहाँबाट रिटर्न हुँदा चाहिँ मान्छे पाउँदैन अब साँझतिर होइन, खाली खाली पनि हुनसक्छ। अब त्यो त भाग्यको खेल हो आफ्नो आफ्नो। कसले अब रोडमा गाडी गुड्यो भने कहाँनिर के हुन्छ भन्ने कुरो पनि थाहा हुँदैन, फेरि जे पनि हुनसक्छ, त्यो चाहिँ अब कन्फर्म भएन। यस्तै छ गाइज, आजको दिन यस्तै रमाइलो पारामा गइरहेछ होइन। अब बच्चाको स्कुल पनि गइयो, त्यहाँबाट रिटर्न भएपछि अब मम्मीलाई ल्याएर खानासाना खाएर एकछिन रेस्ट गरियो होइन। अब अहिले त टक्क यतै छौँ, रमाइलो भइरहेछ। तपाईँलाई चाहिँ कतिको रमाइलो लागिरहेछ मेरो भिडियो होइन, कतिको मनपर्छ मन पर्दैन, अब मन नपरे पनि हेरिदिनु पऱ्यो नि, त्यही हो, सपोर्ट गरिदिनु पऱ्यो सबैजनाले होइन। बिस्तारै बिस्तारै सबै कुराहरू इम्प्रुभिङ भइहाल्छ होइन त गाइज। ल सबैजनाले राम्रोसँग माया गरिदिनु होला। अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, फेरि बिचमा ट्याक्क छोडेर जाने काम चाहिँ नगरिदिनु होला होइन। भिडियो चाहिँ हेरिदिनु होला, तपाईँले पुरा भिडियो हेर्दाखेरि मलाई चाहिँ लास्टै सपोर्ट हुन्छ गाइज होइन। यति माया गरिदिनु होला गाइज। अब छ अन्य कुराहरू फेरि भन्छु म तपाईँहरूलाई बिस्तारै, अहिले चाहिँ यति नै। तपाईँ भिडियो कन्टिन्यू गर्दै गर्नुहोस् न, म अन्य कुराहरू त भनिहाल्छु नि होइन। 15-20 मिनट भइसक्यो यार वेट गरेको यार, कतिखेर आउने पनि तनाव परिसक्यो भने। अहिले त गएर बोलाएर आयो, छिटो गर्नु पऱ्यो भनेर यार। 15-20 मिनट कहाँ यसरी वेट गरेर भने त तनाव भइहाल्छ नि जिन्दगीमा यार। गाह्रो छ गाह्रो छ भन्थ्यो, फेरि टाइम टाइममा डाइलग आइहाल्छ क्या फेरि। अब 20-20 मिनट रोकाइदियो भने पेसेन्जरहरूले होइन, गाह्रो गाह्रो त भइहाल्छ नि फेरि होइन त। तनाव भइसक्यो यार। अब आउने सुरुवात भइरहेछ तिनीहरूको पनि होइन, यसो चलपल चलिरहेछ आउने आउने जस्तो। अब छिटो छिटो गर्नु पऱ्यो भने अब यार यसै गऱ्यो भने त मलाई त यहीँ रात पार्ला जस्तो छ त यार। अनि कसरी हुने जिन्दगी होइन। यस्तै छ गाइज, यस्तै छ, कहिलेकाहीँ कुर्नु पनि पर्छ। चलिरहेछ त्यही पनि, कुरेर भए पनि चलिरहेछ, चलाउनु पऱ्यो भन्ने कुरो हो कि जसरी भए पनि। फाइनली तिनीहरूलाई पनि टक्क ठाउँतिर पुगाइयो। कडक मान्छे थिए यार, बाटो पनि यहाँ अलिकति अफ रोड रहेछ। अहिले चाहिँ पिचमा आइसकेँ म, पुगाएँ घरसम्म पुगाएर पनि रिटर्न भइसकेँ। मस्त मस्त रहेछ क्या यहाँ टक्क मौसम हेर्दाखेरि यस्तो बवाल लाग्यो टक्क होइन। गाउँघरको भ्यू नै बवाल हुने कि, जमिन पनि टक्क हरियाली हरियाली चारैतिर दामी के, हेरौँ हेरौँ लाग्ने। त्यही भएर एउटा के भन्छ भने एउटा सर्ट चाहिँ यसो हानिहाल्नु पऱ्यो भने टक्क लाएर होइन, यसो तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि त, मैले मात्र हेरेर भएन नि त होइन, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। त्यही भएर त्यो कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम टक्क किसिमले खतरा लाएर चाहिँ मैले तपाईँहरूलाई पनि देखाइदिएँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, एकदम शान्त वातावरणमा होइन, बवाल बारी सारी हुन्छ नि यो के अरे गहुँ लगाएको छ। यस्तै छ गाइस, ठाउँ ठाउँ कता कता नदेखेको ठाउँ ठाउँ पनि पुगिन्छ होइन। त्यही हो कुरो चाहिँ, अरू के भन्ने, यसै चलिरहेछ होइन त। ल ल गाइस, फेरि म ब्याक टु बस पार्क भइसकेको छु होइन। टक्क लाएर बस पार्क पुगिसकेँ। बस पार्क चाहिँ सुनसान छ, यहाँ अटोवाला पनि थोरै थोरै छन्, आफ्नै आफ्नै धुनमा छन् सबैजना होइन, त्यस्तो चलपल केही छैन। म चाहिँ बस पार्कतिर आएर पनि अब यसो दुई राउन्ड हानिसकेँ, दुई राउन्ड हानेर पनि अवस्था गम्भीर नै लागिरहेछ मलाई चाहिँ। यस्तै हो गाइस, एउटा गाडी चाहिँ यहाँ पुरा रन्केर आइरहेछ धुलो उडाउँदै होइन, सरर। अब यसमा चाहिँ के हुन्छ कि व्यवस्था हेरौँ है त, व्यवस्था भयो भने डर हुन्छ अनि फेरि अनि रन्किनुपर्छ फेरि होइन त। त्यही हो कुरोकानी चाहिँ। आजको दिन पनि गयो गाइस, आजको दिन गयो, अँध्यारो हुन लागिसक्यो अत्तरियातिर। यस्तै छ, अब अन्धकार छाउन मात्रै बाँकी हो। अवस्था आजको ठिकै भयो भनौँ, आजको दिन पनि राम्रो रमाइलो बिन्दास तरिकाले गइरहेछ। अब मेरो भाग्यमा त त्यस्तै हो, मेरो भाग्यमा त फेरि एउटा जण्या मान्छे पऱ्यो यार, तनाव लास लास हल्ला यार, त्यसलाई गन्तव्यमा पुगाउनु यति गाह्रो यति गाह्रो यार। म के अरे उसको फ्यामिली थिएँ, दुईवटा बच्चा, एउटा उसको दिदी अनि उसको बुढी र ऊ अर्को साला जण्या महाजण्या खतम जाँड खाएर हिँड्ने रहेछ, ब्याल तालको मान्छे। यस्तो जण्याहरू मात्रै फेला पर्छन् भने मेरो त यार, उसलाई गन्तव्यमा पुगाउनु यति साह्रो गाह्रो भयो, यति साह्रो गाह्रो भयो, अब के भन्ने। ठाउँ ठाउँमा रोक भन्छ, ठाउँ ठाउँमा के गर भन्छ होइन, बेहाल के मान्छे यार। त्यस्ता पनि हुँदो रहेछन् होइन लाइफमा, कस्ता कस्ता मान्छे भेटिन्छन् भेटिन्छन् यार, झल्लायो झल्लायो गर्ने मान्छे यार। बल्ल तल्ल गन्तव्यमा पुगाएँ, तर पैसा पनि त राम्रै पैसा दियो होइन उसले, के अरे भनेको रेट चाहिँ राम्रो दियो, अनि पैसाकोमा त कुनै कम्प्रोमाइज थिएन। तर मान्छे भने कोही चुते हुने रहेछन्, अब पैसा मात्रै ठुलो कुरा होइन नि त, व्यवहारिक पनि हुनुपर्छ। त्यही हो, अरू के थियो, व्यवहारिक हुनुपर्छ भन्ने कुरो हो। अब कस्तो यार, कुरै पनि नआउने क्या, धेरै कुराहरू भनौँ भने पनि कुरै पनि नआउने। आज एउटा त झन् कहानी भएको थियो क्या, पुरै डरै ठुलै कहानी थियो। अब यहाँ साँझ परिसक्यो, अब पेसेन्जरहरू छैन होइन, यस्तो डह्रो कहानीहरू थियो। त्यो कहानी चाहिँ म अर्को दिन तपाईँहरूलाई सुनाइहाल्छु होइन। यस्तै छ गाइस, जे भयो भने रमाइलो चलिरहेछ लाइफ चाहिँ। अनि अरू के भनौँ त, भन्ने कुराहरू त धेरै छ, अब भनेर पनि धेरै कुराहरू साध्य नहुँदो रहेछ होइन। अनि त्यही हो। ल ए हाम्रो दाइ चाहिँ अब लाग्न लाग्यो घरतिर होइन, साँझ परिसक्यो, अब हामी पनि लाग्नुपर्छ जस्तो छ। हेरौँ यसो, अब धेरै दिन भयो अटो राम्रोसँग नचलाएको, यसो अलिअलि लेटसम्म बसौँ कि भन्ने हो। अब बसेर मात्रै केही हुनेवाला छैन, गाडी आएन भने त होइन। त्यही पनि आशा छ बसेर केही हुन्छ कि भन्ने कुरोमा चाहिँ। ल तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नुहोस् न, केही भइहाल्छ कि होइन भन्ने कुरो हो। फाइनली एकदम सकुशल घर पुग्यो होइन, अनि एकदम आरामदायक, आरामले काम गरियो। आजको दिन चाहिँ रमाइलो गयो, एकदम रमणीय दिन नै गयो। अब चाहिँ खानासाना खानु पऱ्यो, खानासाना खाएर टक्क होइन, अनि भिडियो सिडियो चाहिँ एडिट गरेर सुतिन्छ गाइज। अनि भोलि चाहिँ भिडियो आउँछ भनौँ। अनि त्यही हो, यस्तै रह्यो गाइज। अब सबैजनाले एकदम माया गर्नुभएको छ होइन, अलिक सपोर्ट कम भइरहेछ, अझै अझै बढी नै सपोर्ट गरिदिनु होला होइन। सबैजनाले नयाँ आउनु हुनेले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानोले कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला, माया नमार्नु होला गाइज होइन। सपोर्ट एकदम सपोर्ट गरिदिनु होला, एकदम आशा छ। अनि हल्का अब बोल्न पनि त्यस्तै छ गाइज, अलि त्यति बोल्न पनि आइरहेको छैन होइन। अब अलि सिकिरहेको छु भनौँ, बिस्तारै बिस्तारै डे बाई डे अलि सिक्ने कोसिस गर्दैछु गाइज। सबैजनाले माया गर्नु होला। ल ठिकै छ गाइज, जे जस्तो भए पनि दिनहरू यस्तै गइरहेको छ होइन। ल see you next video guys, bye.